20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यका साथ घोषणा गरिएको भिजिट नेपाल 2020 सुरु भएको छ। भिजिट नेपालको औपचारिक सुरुवात राष्ट्रपति विद्यादेवी भण्डारीले दशरथ रंगशालामा आयोजित भव्य कार्यक्रमका बीच बुधबार गरेकी हुन्।
हामीलाई दिनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामी धेरै धेरै धन्यवाद।
नेपालले सन् 1998मा 5 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ पहिलो पटक नेपाल भ्रमण वर्षको आयोजना गरेको थियो। सन् 2011मा दोस्रो पटक 10 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ पर्यटन वर्षको आयोजना गरेको थियो। सरकारले लक्ष्य राखे पनि यी दुवै वर्षमा लक्षित संख्यामा पर्यटक आएका थिएनन्। सन् 2019 को तथ्याङ्कलाई केलाउने हो भने 20 लाख पर्यटक भित्र्याउनका लागि सरकारले अझै मेहनत गर्नुपर्ने देखिन्छ। अहिले पनि वार्षिक रूपमा 12 लाख पर्यटक नेपाल आइरहेका छन्। 10 वर्षीय पर्यटन रणनीतिमा सन् 2020मा 20 लाख पर्यटन भित्र्याउनका लागि त्रिभुवन विमानस्थलको स्तरोन्नति गरी गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने योजना बनाइएको थियो। तर यी दुवै विमानस्थल सञ्चालनमा आउन भने अझै 5 महिना पर्खनु पर्ने अवस्था छ। यसैगरी नेपाल वायु सेवा निगमको 8वटा अन्तर्राष्ट्रिय उडान भर्ने विमान हुने र युरोपसित सिधा उडान भइसक्ने कल्पना पर्यटन नीतिले गरेको थियो। तर यो अहिलेसम्म पनि गर्भमा नै रहेको छ। 20 लाख पर्यटक भित्र्याउन मुलुक बाहिर व्यापक प्रचार गर्नुपर्नेमा सरकार भने यसको प्रचार नेपालमा नै केन्द्रीकृत गर्दै बसेको छ। 20 लाख पर्यटकलाई हस्पिटालिटी सेवा दिन सकिने गरी पूर्वाधार पनि निर्माण गरेको अवस्था छ।
समाज निर्माण गर्नुपर्नेछ। मुलुकलाई समाजवाद निर्माणको बाटोमा लैजानु छ। हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने बाटोमा।
नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका सगरमाथा र लुम्बिनी संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएको बताइन्। उनले पर्यटकीय गन्तव्य बीचको प्रतिस्पर्धाबाट पर्यटन क्षेत्रको विकास गर्न सकिने र यसैबाट विदेशी मुद्रा आर्जन गर्न सकिने पनि बताएकी थिइन्। नेपाल भ्रमण वर्षलाई सफल बनाउनु सबै नेपालीको दायित्व भएको टिप्पणी गर्दै राष्ट्रपति भण्डारीले पर्यटन क्षेत्रको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प र दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने पनि बताइन्। उद्घाटन समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, नेकपा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, विभिन्न राजनैतिक दलका शीर्ष नेता र सांसद, प्रधान सेनापति, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, पर्यटन व्यवसायी तथा आम जनसमुदायको उपस्थिति रहेको थियो। यसका साथै उद्घाटन कार्यक्रममा भारत, चीन लगायत 5 भन्दा बढी देशका पर्यटन मन्त्रीको समेत उपस्थिति रहेको थियो भने 28 मुलुकका प्रतिनिधिको सहभागिता रहेको थियो। उद्घाटनका लागि भिजिट नेपाल 2020 को सचिवालयले करिब 2 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको छ। यसैबीच सातै प्रदेशमा बुधबार नै भिजिट नेपाल 2020 को उद्घाटन गरिएको छ। काठमाडौँमा भएको उद्घाटन समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले भिजिट नेपाल 2020लाई मास टुरिज्मको अवधारणामा मनाउन लागि र यो वर्षलाई पर्यटनको आधार वर्षका रूपमा लिई एक दशकसम्म यो अभियानलाई निरन्तरता दिने गरी सरकार अगाडि बढेको बताए।
Keynote address here at the inaugural ceremony of Visit Nepal Year 2020.
सन् 1951 पछि मात्र नेपाललाई विदेशी पर्यटकका लागि खुला गरिएको हो। 6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठूलो परिवर्तन आइसकेको छ। अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटनलाई नेपालको अर्थतन्त्रमा प्रमुख आधारमध्ये एक बनाउने सरकारको योजना छ, पर्यटन मन्त्री भट्टराईले भने। त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै 7 वटै प्रदेशमा पनि नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ भएको छ। यसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउने संकल्पसहित यो शुभारम्भ गरिरहेका छौँ। यो राष्ट्रिय उत्सवमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि नै यो संख्या र कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले सन् 2020लाई प्रस्थान बिन्दुका रूपमा मान्नेछौँ। 2020ले पर्यटनका लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। त्यही बाटो र उज्यालोलाई पन्छ्याएर 2020 देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी छौँ, पर्यटन मन्त्री भट्टराईले भने। अहिले विदेशी पर्यटकहरूले नेपालमा प्रतिदिन $40 खर्च गरिरहेका छन्। अब $80 खर्च गराउने लक्ष्य सरकारको छ।
Thank you very much, Mr. Minister. Thank you. Ladies and gentlemen, सम्माननीय राष्ट्रपति श्री चन्द्रप्रसाद बाबुरामज्यू, पूर्व राष्ट्रपति तथा पूर्व प्रधानमन्त्रीज्यूहरू, honorable ministers and dignitaries from foreign. A happy and prosperous new year. May there be a better understanding, better cooperation amongst mankind throughout the world. So very happy new year. And दर्शकका कामना सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो नयाँ वर्षको सुरुवातमा यहाँहरू सबैलाई हार्दिक।
हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने बाटोमा।
World, a happy and prosperous new year. May there be a better understanding, better cooperation amongst mankind throughout the world. So very happy new year. And दर्शक दरबारमा बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो नयाँ वर्षको सुरुवात।